कविताको शीर्षक रहेको छ आकासको तारासरी कहिले चम्किउला म। अब म ढिला नगरी आफ्नो कवितालाई सुरु गर्छु। त्यो सपनालाई साथमा राखी सफलतालाई कहिले अँगालुला म। त्यो सफलतालाई साथमा राखी सफलतालाई कहिले अँगालुला म। आफूलाई अहोरात्र घोटाएर चन्दन जस्तो कहिले बनुला म। आफूलाई अहोरात्र घोटाएर चन्दन जस्तो कहिले बनुला म। आफ्नो कवितालाई शब्दको तातीले कहिले भरुला म। आफ्नो कवितालाई शब्दको तातीले कहिले भरुला म। कुनै एक दिन त तारा जतिको उचाइमा पुग्ने आशा बोकी हिँडे म। कुनै एक दिन त तारा जतिको उचाइमा पुग्ने आशा बोकी हिँडे म। तर बीच बाटोमा नपुग्दै तारालाई सोधेँ मैले, बिहान हुँदासम्म बिलाउने पो हो कि म? बीच बाटोमा नपुग्दै तारालाई मैले सोधेँ, बिहान हुँदासम्म बिलाउने पो हो कि म? ताराले जवाफमा भन्यो, एकतर्फ बिलाए पनि अर्कोतर्फ चम्किने छस् त। एकतर्फ बिलाए पनि अर्कोतर्फ चम्किने छस् त। संसारको हरेक कुनामा म जस्तै सदाबहार रहने छस् त। ताराको जवाफसँगै आकाशभरि आफ्नो नाम लेखुला। ताराको जवाफसँगै आकाशभरि आफ्नो नाम लेखुला। सयौँ बाधालाई पछाडि पारी फेरि भोलिपल्ट तारासरी मुस्कुराउला। फेरि भोलिपल्ट तारासरी मुस्कुराउला। असफलतालाई सफलताको बाटो बनाउला म। आफूलाई अन्धकारमा पनि तारासरी चम्काउला म। आफूलाई अन्धकारमा पनि तारासरी चम्काउला म। शरीर रहेसम्म यात्रा जारी राख्नेछु म। शरीर रहेसम्म यात्रा जारी राख्नेछु म। कुनै एक दिन त भानुभक्त जस्तै सर्वोत्कृष्ट कवि बन्नेछु म। कुनै एक दिन त भानुभक्त जस्तै सर्वोत्कृष्ट कवि बन्नेछु म। कुनै एक दिन त आफ्नो नामलाई सम्पूर्णमा चिनाउनेछु म। अन्त्यमा तारा नै बन्नेछु म। अन्त्यमा तारा नै बन्नेछु म। धन्यवाद।